एकछिन सिरियल हेरौँ भनेको यो बत्तीले पनि अहिले धोका दिनु थाल्यो। कस्तो रिस उठ्छ भने नि।
दाजुको साली भाउजूकी बहिनी मन पर्यो मलाई, माया लाउ भनी बोलाएको मैले सोल्टिनी तिमीलाई।
एक्लो जिन्दगी बिताउनु पनि लास्टै बोर, अति नै गाह्रो हुन्छ हौ, टाउको पनि दुख्छ। यत्रो महिना लकडाउनमा जेल जीवन बिताउनु पर्दा आफूलाई साइको भइसक्यो। उफ, क्या रिस उठेर आउँछ भने नि, कस्तो साइको भइसक्यो। एउटै साथीलाई फोन गर्नु पर्यो, त्यसपछि मस्ती गरिन्छ ल बा मतलब।
हेलो हेलो,
ओए आज जसरी पनि भेट ल, जसरी पनि भेट है। अनि छ नि त्यो टाइम पास बुढालाई पनि जसरी बोलाऊ है।
यस्तो समयमा पनि टाइम पास गर्ने? हुन्न हुन्न, बरु अलि पछि भेट्दा हुँदैन?
ओए तँ पो यसो छड्के हान्छस् होला, लुखुर लुखुर बिरालो जस्तो यसो दुलोतिर।
तँ त खुस्किसकिस् क्या हो, 2-4 महिना एक्लै बस्दा।
म बौलाउनै आँटिसकेँ यार, कोठामै कति निसासेर बस्नु हौ।
धेरै नबौले है। सम्झी त हाम्रो बुढाहरू 50 डिग्रीमा कसरी काम गरिरहेछन्, अलिकति बुझ त, खालि मोज मस्ती गर्न खोज्ने।
जसरी नै फोन गर्नु नि है।
तेरो जिद्दी नै नसक्नु, साथी होस् तेरो लागि भए पनि फोन गर्छु।
आज त फ्रेस बन्ने हो, मैले भनेको छु नि फेरि।
ल ल, म तकामै आउँछु।
ए ल ल ल ल ल।
भाउजू कोसँग कुरा गर्नु भएको? कोसँग कहाँ जान लाग्नु भएको?
नानी कहीँ होइन।
खै भाउजूको पारै बुझ्न सकिनँ, के हो के हो?
नमस्ते सोल्टा, सन्चै हुनुहुन्छ?
हजुर हजुर, को बोलेको?
कस्तो निष्ठुरी सोल्टा हो,
यो नम्बर चाहिँ मेरो मोबाइलमा सेभ छैन।
हाम्रो अलिकति पनि माया लाग्दैन।
ए अँ सोल्टिनी, है तेरिका कस्तो अस्ति मेरो मोबाइल बिग्रेकोले नम्बर सेभ छैन कि, त्यही भएर थाहा नभएको नि। आज कहाँबाट सम्झेको कि मलाई?
फोन सोन पनि छैन, भेटघाट पनि छैन।
अँ सोल्टिनी, के छ हालखबर हौ?
जसरी पनि हाम्रो लोकेसनमा भेट्ने। अनि त्यो छ नि त्यो साइको हुन लाग्यो रे के। ल सोल्टा, आज हामी फ्रेस हुने हुन्न सोल्टा?
अँ सोल्टिनी, आज नभेटौँ हुन्न र? यत्तिकै अब पुलिसको पनि ल्याङल्याङ हुन्छ अनि कोरोनाको चार्ज फेरि फोकटमा लाइफ ड्यामेज हुन्छ। अलिक बरु अलिक पछि भेटौँ न, हुन्न?
हुन्न सोल्टा।
सोल्टिनीको चिठी नसकिने के। ल ल, को को कहाँ भेटौँ त?
तपाईँको त्यो साथी छ नि, बोलाएर ल्याउनु है, हामी दुई त्यही साथीसँग आउँछौँ। ल सोल्टा,
ल ल, हामी आउँछौँ, तर धेरै समयपछि भेट भएको छ। आज चाहिँ सोल्टिनीको तर्फबाट दह्रै पार्टी जाने भयो।
फुल फुल्यो गाउँ बेसी छैन बसन, नबोले पनि हजुर हाँसिराख्न, नबोले पनि हजुर हाँसिराख्न। मन उडाइ लग्यो नि वनकै चरीले, नौनारी गरायो तिम्रो बोलीले, नौनारी गरायो तिम्रो बोलीले।
बाँकी भेटमै कुरा गरौँला। बाई।
ल ल, बाई।
के हो भाउजू, आज त धेरै खुसी देख्नु हुँदैछ त। भाउजू कुचु कुचु होता है। भाउजू एक्लै जाने कि मलाई पनि लाने?
होइन, यो लकडाउन कति लामो भयो, कहिले खुल्छ? यस्तो बर्बादै बनायो भने हेत्तेरी, न फोन आउँछ न के आउँछ, साह्रै पो बनाउने हो त। जाने ठाउँ छैन, कसरी जाने, बन्द छ सबै।
अब त्यसलाई नै फोन गर्नु पर्यो।
हेलो, के छ तेरो हालखबर?
हेलो, ओइ त कहाँ छस्? मका झट्टै आइज त।
कहाँबाट सम्झिस् आज यत्रो महिनापछि?
सोल्टिनीको चिठी छ के,
होइन हौ, नजाऊ त्यहाँ कोरोनाको बेलामा।
हाजिर हुनु पर्यो रे।
होइन, कहाँ भेट्ने त तिनीहरूसँग, जाने नै हो भने?
अँ हो, ती सोधेको लोकेसनमा के जानुपर्ने रे।
यो सोल्टिनीहरूलाई पनि के भएको? ल ल जाउँ न त त्यसो भए।
त रेडी छस् नि?
ल ल आउँछु नि त म।
ओके ओके, ल ल ल। एक्लै पनि साह्रै नमज्जा, परिवार सबै विदेशमा, म एक्लो ज्याने यहाँ। लकडाउनले जिन्दगी तहस नहसै गऱ्यो नि हौ यसपालि, पागल नै हुन लागेको थिएँ, राम्रै भयो। फोन त गरिन्, राम्रै भयो, गाली पनि गरियो, तर जे भयो नि सोल्टिनीले बोलाए आज, सोल्टिनीको मुहार हेरेर मुड फ्रेस हुने भयो आज केटा। यस।
साइको भएको पुरै सिक, अलि सम्हालेर बस है।
ओए आइपुगिस्? यहाँ आएर बस। खुब सोझी हुनु खोज्छस्? भरे सोल्टाको नजर पर्नु बित्तिकै नौनी घिउ पक्ले जत्तिकै पक्लेर र मेरो प्यारो डार्लिङ भन्दै लपक्कै हुन्छस्। तेरो बानी थाहा छैन र?
ल ल, तँ जति चाहिँ होइन ल, कपडा लगा चाँडो जाउँ।
पुरा मक्ख परेर आएछस् त।
तँ त टिकटक रानी जस्तै देखिन्छस् त।
वाह, रिल्याक्स गरिन्छ।
अलि बुझेर मात्रै, यस्तो समयमा बिचरा पैसा ल्यायो भने त हो नि, नत्र स्टेसनमा फेरि खाता खोल्नु पर्ला।
अनि यस्तो जवानीमा फुलै फुलको बास्नाले दामवाला भमरालाई लठाउनु परेन? बेला यही हो नि।
ओइ त के भएको? बरु बुढोलाई बोला, के विदेशमा राख्छस् हो?
लाटी बुढो त छँदैछ नि, पैसा कमाउनु परेन? बुढोसँगै भयो भने त यस्तो रिल्याक्स कहाँ गर्नु पाइन्छ हौ।
उही त हो, जो पाए त्यही।
ल एउटा टिकटक बनाऊ अनि गएर सोल्टासँग रिल्याक्स गरिन्छ। वाह! ल ल जाउँ, सोल्टाहरू आइसक्यो होला, हिँड हिँड। ल आजलाई गुड लक।
समस्या जे होस्, सोल्टिनीले आज बोलाइ सबै टेन्सन दूर हुने भयो।
होइन हो मित्र, यस्तो बेलामा के जानु, मलाई त जाने मन छैन। होइन है, त्यो सोल्टिनीहरू के भएको? लकडाउनले टेन्सन भए पनि सोल्टिनीहरूको सङ्गतबाट त मुक्त थियो, फेरि सुरु हुने भयो। होइन हो, यति साह्रो त आफ्नो परिवारलाई पनि हेरेको थिएन हौ। तिनीहरूलाई त ओहो, कहिले कहाँ जाऊँ भन्छन्, कहिले के खाऊँ भन्छन्, कहिले यता जाऊँ भन्छन्, कहिले उता जाऊँ भन्छन्, कहिले यो खाउँ भन्छन्, कहिले ऊ खाउँ भन्छन्, कहिले पैसा माग्छन्, कहिले लुगा किन्ने भन्छन्। दिक्क लाग्छ क्या।
यहाँ चाहिँ खुब अब राम्रो बैन्ट बोल्छस्, त्यहाँ सोल्टिनी छेउ पुगेपछि चाहिँ आगोमा लगाएको घिउ जस्तै बिलेर जान्छ। मेरो सोल्टिनी, मेरो रानी, मेरो डार्लिङ, मेरो रानी भनेर चम्किछस्, तेरो बारेमा थाहा नभएर
तर परिवारहरू विदेशमा हुँदा त न्यास्रो पनि खुब मेटाउँदो रहेछ। के गर्नु, जागिरी भन्दा चर्को। अब त यिनीहरूसँग सङ्गत गर्न छोड्नुपर्छ। अब परिवार पनि आउने बेला भयो।
गएपछि थाहा हुन्छ के हुने हो। ल ल जाउँ लोकेसनतिरै।
ल ल जाउँ जाउँ, लुगा सुगा लगाएर जाउँ ल। होइन
साउनी नमस्ते।
नमस्ते। ओहो बहिनी,
हामी त आयौँ।
आउनुहोस् आउनुहोस्,
सन्चै हुनुहुन्छ?
बस्नुहोस्। कहाँबाट सम्झेर आइपुग्यो बहिनी?
आज धेरै पछाडि सोल्टाहरूसँग हल्का रमाइलो गरौँ भनेको हुन्छ नि।
हुन्छ नि।
लकडाउनले टेन्सनै पार्यो। कोठाभित्र बस्यो, भिडियो कलमा बुढासँग कुरा गर्यो, गुम्सिँदै कति बस्नु हो, दिक्कै लाग्यो। आज फ्रेस हुने भनेको मात्र हो।
त्यसो भए सोल्टा सोल्टिनीको जम्ने भयो। अनि योजना चाहिँ के के छ त?
सोल्टीले के भन्छ त्यही अनुसार योजना। उही त हो।
सोल्टी नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ?
ओ साउनी नमस्ते, सोल्टिनी हाई नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
स्वागत छ, बस्नुहोस्।
कुर्सी एउटा छ, दुईजना मान्छे कसरी बस्ने होला?
कति ढिलो क्या? कि अर्को सोल्टिनीलाई टाइम दिनुभएको थियो? अलिक छिटो आउनुपर्छ नि, झिल्के सोल्टा त हो।
त्यस्तो कुरा हुन्न नि, अरू सोल्टिनी त कुरै छोडौ, कोठाभित्र बस्दा बस्दा निस्किन नपाएर दिमागमा धुसी परिसक्यो। सोल्टिनी भने अरूसँग आँखा लाउँदा फेरि हो। आम्बो यो चाला हो भने त सोल्टीसँग पनि बिदा बाँधी लिनुपर्छ जस्तो छ।
सोल्टा बिदा मागिहाल्नु नि त, जिद्दी हाम्रो छेउमा फुर्ती गर्ने। कि लकडाउनमा अर्को व्यवस्था भयो हो? यो केटाहरूको त भरै हुँदैन, जोसँग पनि डार्लिङ भन्दै लपक्क हुन्छन्, तानेर बसाउनु नपरोस् नि।
खुब केटाको भर नहुने है, केटीहरूको त यत्रो भर। बुढो विदेशमा, बुढी चाहिँ सोल्टी भन्दै बोलाउने अनि भरपर्दो छु भनेर गफ दिने। झक्क्याउनु पर्यो भने यिनी केटीहरूलाई कसले सक्छ र? केटाले चिताए वर्ष दिन, केटीले चाहे एकैछिन उखान टुक्का, त्यसै आएको होइन क्या?
बस्नु। सोल्टा सोल्टिनी भेट भइहाल्नु भयो। हजुरहरूलाई के सेवा गर्नुपर्ने? राम्रै पार्टी जान्छ होला।
साउनी आज त पार्टीमा त होइन, सोल्टिनीले विशेष पार्टी जान्छ। सोल्टिनीले बोलाउनु भएपछि मैले अब के माग्ने र, पहिलो स्वागत उहाँबाट आउनु पर्यो नि।
अब सोल्टीले भनिहाल्नुभयो, सबैलाई यसो आदिम चिया ल्याइदिनुहोस्, थोरै नुनिलो ल्याइदिनुहोस्, त्यसपछि भरे अरू चाहिँ अर्डर गरौँ न नि।
हस् हस्। सोल्टा सोल्टी नमिठो भए पनि मिठो गरेर खाइदिनुहोस् है। हामी पनि छौँ है, नबिर्सिनुहोस्।
ल सोल्टीहरूलाई यहीँबाट त स्वागत गर्नु पर्यो। स्वागत छ सोल्टाहरू।
ल सोल्टिनीको स्वागत लिनै भयो नि त। ल चियर्स। चियर्स।
प्योर कोदोको रहेछ,
प्योर कोदो रहेछ है, कडा। आज चाहिँ सोल्टिनीसँग भने जस्तो रमाइलो हुने भयो।
आउने त मन थिएन, तर आज मजै हुने भयो।
मजा नभए त सोल्टाहरूसँग भेटेको अर्थै हुँदैन नि।
त्यही मजा गर्नलाई त बोलाएको।
दाजुको साली भाउजूकी बहिनी मन पर्यो मलाई। दाजुको साली भाउजूकी बहिनी मन पर्यो मलाई। माया लाउ भनी बोलाएको मैले सोल्टिनी तिमीलाई। माया लाउ भनी बोलाएको मैले सोल्टिनी तिमीलाई। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार। धरान धनकुटा भेरेटार सोल्टिनी ज्यू जोडौँ न घरबार।
बाबु त्यहाँ बसेर
धरान धनकुटा भेरेटार सोल्टिनी ज्यू जोडौँ न घरबार।
हो है बाबु,
भेट हुन साथ के लाउनु माया केटाको घर हुन्न, भेट हुन साथ के लाउनु माया केटाको घर हुन्न, एक्लै छ र पछिको दिनमा त्यो माया साथैन, भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार, धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घरमा।
सोल्टिना शीतल ल्याउ।
ओरिजिनल।
ओके, हुन्छ हुन्छ।
लिउँ सबैजनाले है।
हुन्छ, तपाईँहरू पनि लिनु न।
होइन सोल्टी, हाम्रो भेट नभएको पनि 5-6 महिना भइसक्यो, फोन पनि छैन, चालचुल होइन। लकडाउनमा के गर्दै बस्नुभयो?
म त कोठामा एक्लै, परिवार छैन, थाहा छँदैछ। म त झनै बोलाएर पागलै भयो नि।
कस्तो भेट्नु मन लागेको थियो, बल्ल इच्छा पुरा भयो। बरु सुनाउनुहोस् न, कसरी बित्यो तपाईँहरूको लकडाउनको दिनहरू?
आ सोल्टिनी, त्यस्तो कुरा के भनौँ।
एक्लै सिरक अँगाल्दै सिरानी च्याप्दै त होला नि होइन?
आ सोल्टिनी, जे भयो त्यस्तो कुरा मनमै छ नि, के कुरा गरिराख्नु हो। बस छोडिदियो, रमाइलो गरौँ है। के सोल्टिनी कसो हौ?
भन्न लाज लाग्यो।
मनमा गुम्साइराख्नु हुँदैन के सोल्टा?
होइन सोल्टिनी, सुन्ने नै हो त कोठाको माया। अब भात पकाउने एक्लै, भोक त लागेको छ। होस्, आज भात नपकाउने।
हाम्रो पनि बब्बाल टिकटक बनाइयो, सेल्फी खिचियो सोल्टी। तर लकडाउनले होला सबैको मोबाइल पनि लकडाउन। टिकटक सेल्फीले बेला बेला दाल भात डढाइयो, कसो कुकर चाहिँ पड्काइएन। जिन्दगी यस्तै हो सोल्टी हजुर।
टिकटक क्रेजी।
म त क्रेजी नै भइसक्यो भने यो लकडाउनले गर्दा।
ए यी केटीहरू फेसबुक, टिकटक, मेकअपमा झुन्डिएपछि छोरा छोरी बुढा परिवार सबैलाई बिर्सिँदो रहेछन्। खराब भनौँ कि राम्रो भनौँ, यो टिकटक पनि यस्तो हो। कहिले।
आदिम चियाले त कस्तो शीतल पार्यो। दिदी, अलिकति आदिम चिया जाओस् न।
टाइम पास गर्नु परेन, नत्र समय कसरी बिताउने है। मुख खाली, पेट खाली, गाला खाली, के के खाली खाली भन्न नमिल्ने है।
यो डाँडा र त्यो डाँडा जोडिँदा, त्यो डाँडा जोडिँदा
कस्तो होला माया जाल फोडिँदा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार।
त्यो
ओइलियो गोजीमा आएको म त लै मायाको खोजीमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
लाने र त्यो लाने थाहा छैन, त्यो लाने थाहा छैन, एउटीलाई लै नलाने थाहा छैन, खोटाङ जिल्ला दिक्तेल बजार,
दिक्तेल बजार लै सम्झना।
भाउजू के हो, खुब रमाइलो छ नि। अनि उहाँहरू चाहिँ को हुनुहुन्छ?
ए उहाँहरू मेरो दाईहरू हो। अनि बहिनी कहाँबाट आइपुग्यौ यहाँ?
ए तपाईँहरूको दाइ त कति रमाइलो हुनुहुँदो रहेछ। एउटा फोटो खिच्छु है। भाउजू यो फोटो म दाइलाई पठाइदिन्छु है। यो फोटो दाइलाई देखाउनु परेन त। भाउजू कतिखेर घर आउनुहुन्छ कि दाइकैतिर जानुहुन्छ?
नानी नानी
क्या सोल्टिनी सम्झाउनु चाहिँ अलि।
बाल मतलब मेरो बुढा मेरो स्वर सुन्नु बित्तिकै मक्ख रिसाउनु भयो भने नि रुएको नाटक गरिदिनुपर्छ, फोनबाटै माया गरेर चुम्मा चाटी गर्नुहुन्छ, नत्र यसरी हिँड्नु कहाँ पाइन्छ र? सोल्टाको चित्त बुझाउनै पर्यो।
क्या सोल्टिनी डिस्कोको किन्दै भन्दा त सुपर च्वाक देखिन थाल्यो। यसो एक गिलास खुवाएर माया गर्नु न सोल्टिनी। साह्रै मेरो सोल्टिनी निष्ठुरी, कहिले पनि माया चाहिँ नगर्ने हो सोल्टीले यार।
ए सोल्टा हामी पनि के कम, हामी डिस्को गयो भने त त्यहाँको किन्दारीहरू सुपर फ्लप हुन्छ सोल्टा। ए सोल्टा अलिकति खुवाइदियो। वा ए सोल्टा अब एकछिनमा नाच्नुपर्छ ल।
होइन, यहाँको साउजीले त साह्रै राम्रो मादल बजाउनुहुन्छ, मान्नै पर्छ।
साउजी साउनीलाई बोलाएर सँगै नाच्ने हो आज। सोल्टा ल नाच्नुपर्छ।
हो नाच्ने हो।
फुल फुल्यो गाउँ बेसी छैन बसान, फुल फुल्यो गाउँ बेसी छैन बसान, नबोले पनि हजुर हाँसिराख्न, नबोले पनि हजुर हाँसिराख्न, मन उडाइ लाग्यो नि मनकै
ल ल जाउँ, कति बस्नु हो?
ओ साउनी, हाम्रो पैसा कति भयो?
धेर भएको छैन, 7500 त हो नि।
आम्मामामा साउनी, हामीले त्यत्रो खायो, के के खायो साउनी?
खाने बेलामा सोल्टा सोल्टिनी भन्दा आँखा चिम्म गरेर हँसार्ने।
आधी पैसा दियो हुँदैन साउनी?
सुक्खा उधारो हुँदैन, सबै दिनुपर्छ।
धेरै लागेछ, जाउँ जाउँ।
सबै बिल चुक्ता भयो।
ए जाउँ।
ब्लड प्रेसर छ, बढी पो बोलिए कि, नरिसाउनुहोस् है,
ल साउजी साउजी
आउँदै गर्नुहोस् है। बाई।